लु हो, अब चाहिँ हिँड्छ यिनीहरू सँगै हिँड्छ। लु हो, अब ट्याक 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 लौरीले। आम्मामा, यस्तो वनस्पति घिचाको ओजन आउँदैन दाइ फेरि।
यो त जडीबुटी खाएको छ नि यसले त।
हो बुझेँ मैले, मिठो त मिठो।
अनि त्यही भएर अब 1 किलो चाहिँ यसको चाख्न पाए एकदम राम्रो हुन्थ्यो भनेको क्या।
होइन होइन दाइ नगर्नु न, अब 1 केजी नभन्नु कि केही। मैले हात जोडेँ, मेरो दाजु त्यहाँ ठाउँै छैन। मेरो दाइले चाहिँ मैले एकदम मुद्दा मिलाएर दिएको दाजु। यसमा तपाईँले काहीँ पनि चन्द्रमामा जस्तो दाग हुँदैन नि, भाइको मनमा पनि त्यस्तो दाग छैन क्या। दाइलाई पनि चमाचम लगाइदिएको छु मैले दाम। अब 17 हेलिकप्टर अगाडि अगाडि जाँदैछन्, म ब्याक गियरमा पछि पछि पनि जाँदैछु। हाम्रो दिदीकोमा आज अब तिनवटा झिक्नु पनि पर्ने छ हाँडी घोप्टेहरू। अब त्यो तिनवटा हाँडी घोप्टे झिकिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ म उता फेरि चमाचम ब्युटिफुल नै हेर्नु बोलाएको छ होइन, एउटा लेडिज एन्ड जेन्ट्स नै हेर्नु बोलाएको छ, त्यतातिर पनि कुद्ने हो साथीहरू। फेरि आज पनि पानी पर्ला पर्ला जस्तो पनि हो, पानीले चाहिँ जिउँदो लासै बनाउने हो। अब यो हाम्रो 17 हेलिकप्टरलाई पनि छाता उडाउनु पर्ने छ। ज्वाइँ साहब पनि मजाले बस्नु भएको छ हाँडी निकाल्नुको लागि। मिलन चोकतिर हामी लाग्यो चमाचम तरिकाले। तिमी नभए जिन्दगानी काँडा सरिस, फेरि पनि मेरो केही गुनासो छैन। I love you तिमी नभए। यत्तिकै भइरह्यो भने चाहिँ समय फेरि बबाल दामी हुन्छ होइन, तर पानी पऱ्यो भने चाहिँ फेरि बेहाल बेहालै बेहाल हुन्छ। आगो देखेको छ, आगो आगो देखेको छ केटाहरूलाई आगो। ल अब चाहिँ हामी आइसक्यौँ होइन हाँडी घोप्टे झिक्नुको लागि। चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप हाँडी घोप्टेहरू।
यहाँबाट छिर्नुपर्छ हामी है, गटङटङ चमाचम। आइयो दिदी।
यहाँ चाहिँ के रोप्नु भएको छ दिदी? ए लु अब चाहिँ झिकौँ ल। सार हाँडी घोप्टे। त्यो डुँड चाहिँ सार्नुपर्छ होला भाइ, डुँड सार न भित्र बसेर डटपट हान न हौ मेरो भाइ। ज्वाइँलाई अलिक अप्ठ्यारो हुन्छ काम लाउनु, के गर्नु अब टेन्सन हुन्छ छैन मान्छे नभएपछि।
उता पल्लो चाहिँ निकाल्नु होला
पल्लो सार्दा चाहिँ हुन्थ्यो होला कि।
पल्लो सारौँ न दाइ।
होइन हौ, त्यसो गरेर हो, त्यसो।
जसरी पनि चेप्छु।
फेरि सँगैमा आउँछ त।
त्यो दुइटै एकैचोटि झिक्नुपर्छ होला, सार्नुपर्छ। ए लु त्यसलाई चाहिँ माथिल्लोपट्टि त्यतापट्टि राख्दा हुन्छ। लु हुन्छ हुन्छ लु हुन्छ लु हो लु लु अँ लु त बबहरू चमाचम तरिकाले
यो त नाङ्छ होला हौ, होइन नाङ्दैन यसले।
यो नाग्दैन हो, यो पनि झिक्नु। त्यही त सुँगुरलाई त फेरि देखि यस्तो हेर्नु हुँदैन नि त, निस्किँदैन।
त्यो अस्ति तल त्यो चारो लाउने थियो नि, के अरे उयो उहाँ सानो त्यो भित्र खोरतिर छिरेको छ नि, त्यत्रो नि त्यहाँ त चढ्नु मानेको थिएन हामीले त लात्ताले।
मान्दैन।
सुँगुरको दामै छैन भन्छ ऊ तल त्यो सानीको।
ल अन्त अरूहरू गएर खेर ल।
लु खेद खेद खेद। 92,500।
92,500।
दिएको
मेरो त काट्नु पर्ने भयो। खै काट्ने भन्दै थियो।
गाउँमै काटेर घिच्दा पनि हुन्छ हौ, गाउँमै बचाउने हो क्या यसो।
त्यही खिच्ने भने पैसा चाहिँ अलिकति मुष्ट हुँदैन।
अँ त्यो चाहिँ हो, त्यो चाहिँ सहनु पर्यो, फेरि केही पाउनु केही गुमाउनु पर्छ नि त होइन।
त्यो त पल्लोबाट चाहिँ हर्को भर्दै थिएन ल।
होइन एउटा एउटा जगटाउँदै झिक नि त, जगटाउँदै ज्वाइँ उताबाट खेदाउनु तपाईँ।
घाम चारो बरु एकैचोटि तिनवटा निस्किन्छ।
होइन नाना, जगटाउँदै झिक्नुपर्छ, कानमा पक्रो। हिजो पनि त्यसरी तानेको।
बरु एकचोटि पनि ननिस्किने वायात पनि बेइमानी नै गर्छ।
बैमानी खालको चारो क्या दिदी, चारो टाइममा दियो भने सुँगुरले कहिले पनि बैमानी गर्दैन। त्यो अहिले चारो दियो अनि भरे राति दियो भने त अनि कहाँ हुन्छ अनि। टाइम मिलाएर चारो पानी दियो भने वस्तुलाई, यो सुँगुर हामीले यो भाटा ह्वाङ्गै बनाएर छोड्दा पनि अस्ति बस्थ्यो यहीँनिर खोरमै सुँगुर। लु भाइ जगटाउँदै एक एकवटा तान, जगटाउँदैन तान भाइ, हुँदैन, आउँदैन। आइज आइज बहिनी बेजर 500को चेकहरू आइज, चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump नै छ नि। हाँडी घोप्टेहरू त आइरन लाउनु पर्दैन, आइरन लाउनु पर्दैन, यस्तो चिल्लो छ हाँडी घोप्टेहरू। लु लु हो, अब चाहिँ हिँड्छ यिनीहरू सँगै हिँड्छ। लु हो, अब ट्याक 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 लौरीले। आम्मामा यस्तो रमिता लाग्दछ नि के अरे हाँडी घोप्टेहरू। तर बोसो चाहिँ फेरि हेब्बी निस्केर पो। यो तपाईँले मासु बेचेको कि बोसो बेचेको भन्छौ नाना? ताना ताना ताना। हो यो ठुलोलाई पहिले छिराउनु पर्छ होला ल। हो यो मैकासुरलाई चाहिँ पहिले लाउनुपर्छ, मैकासुरलाई।
त्यसलाई अगाडि राखेको सुरुमा।
मैकासुरलाई पहिले हो त, मैकासुरलाई पहिले है सर्लक्क। ल बिचमा हात लाउनु छ, बिचमा बिचमा। ए उचालो, ओ गयो गयो मैकासुर गयो। लु बस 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 मैकासुर। अब यो सेकेन्ड मैकासुर यो होला कि त्यो चाहिँ हो, पल्लो चाहिँ हो।
यो त्यस्तो छ।
लु लगाउ लगाउ लु, जुन भयो पनि ल त्यही लगाउ लु। ए यता नआइज हाँडी घोप्टे। ल ल ल ल यसलाई यहाँ तान, कानबाट तान्नु, कानबाट।
ट्याप्पै पुच्छरमा बगेर जुरुक्कै उठेर हुत्याउने हो क्या है।
अनि पुच्छर पनि यति लामो हुनु परेन, यत्रो छेक्न आउँदैछ।
यसको चाहिँ अलिक ठुलो छ, यसको चाहिँ अलिक ठुलो छ। हो ढेलो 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 ढेलो, जय बजरङ बली, जय बजरङ बली। लु ए लु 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 लु, ढोका लायो, ढोका लायो। अहिले ज्वाइँ ढोका लगाएपछि हुन्छ, मिल्छ मिल्छ मिल्छ। होइन अब यताबाट उचाल निकाल्नुपर्छ नि त अलिकति। यसलाई सेट्ट यता सार्नुपर्छ थोरै, यसलाई यता सारेपछि त्यो ठ्याक्क बस्छ। साथीहरू अब हाँडी घोप्टे चाहिँ एकदम रमिता लाग्दो पाँच पाण्डव खालकै नै छ हाँडी घोप्टे होइन। अब प्रायःकोमा चाहिँ अब जोडी पालो भने एउटा सानो एउटा ठुलो हुने हुन्छ, तर यो हाम्रो दिदीकोमा चाहिँ पाँचवटा पालेको पाँचवटै उस्ता उस्तै। मैले तिनचोटि भयो यहाँबाट हाँडी घोप्टेहरू उठाएको, कहिले पनि मैले त्यस्तो नराम्रो खालको सुँगुर पनि लगेन, एकदम दामी दामी लभली लभली लगेछु।
भयो।
तर यो चाहिँ अलिकति अब रातो खालको छाला भएर पनि अलिकति मोटो मोटो पनि आयो, यसको बोसोहरू धेरै नै हेभी पनि हुन्छ। बेच्नु चाहिँ हामीले अलिकति घाँडो चाहिँ घाँडो अप्ठ्यारो पनि हुन्छ होइन। तर जस अब दिदीले यति मजाले सुँगुरहरू हुर्काउनुहुन्छ होइन, हामीले पनि माया गर्नुपर्छ। र त्यो भएर पनि हाम्रो नानालाई लाटागाडा फ्रेस हाउसबाट सिर्फ 3000 चाहिँ लभली किसान भनेर पनि हामीले माया गरेर दिदीलाई पुरस्कार दिएको हो होइन। अब हजुरहरू पनि कोही अब पुरस्कार थाप्न इच्छा छ भने चाहिँ यसरी नै सुँगुर पाल्नु होला, हाँडी घोप्टीहरू पाल्नु होला होइन। अब पाल्छु भनेर मात्रै पनि हुँदैन, अब त्यसलाई पालन पोषण पनि राम्रो गर्नुपर्ने हुन्छ होइन। र हामीले चाहिँ यसरी लाटागाडा फ्रेस हाउसले चाहिँ बेला बेलामा माया पनि गर्छौँ हामी किसानहरूलाई होइन। त्यो भएर पनि हजुरहरूले पनि पुरस्कार थाप्नु चाहनुहुन्छ, लाटागाडा फ्रेस हाउसको माया चाहनुहुन्छ भने चाहिँ चमाचम तरिकाले पाल्नु होला होइन। अब यति भन्दै चाहिँ अब बबहरूलाई पनि म यहाँबाट गटङटङ अब लाटागाडा फ्रेस हाउसतिर पठाउँछु भने म चाहिँ ल साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप हाँडी घोप्टेहरू पनि युके आर्मी जस्तो हाँडी घोप्टेहरूमा हामीले माथि नानाकोबाट पनि ल्याइसक्यौँ भने हाम्रो नानालाई पनि अब चमाचम ब्युटिफुल लभली सुपर हिट कृषक हुनुहुन्छ उहाँलाई पनि हामीले लाटागाडा फ्रेस हाउसको तर्फबाट 3000 रुपियाँ चाहिँ पुरस्कार पनि दिएको, ताकि भोलिको दिनमा पनि फेरि पनि योभन्दा चमाचम हाँडी घोप्टेहरू बनाओस्, युके आर्मी जस्तै नै बनाओस् भनेर पनि दिदीलाई हामीले एउटा हौसला बढाउनुको लागि पनि हामीले 3000 रुपियाँ चाहिँ उहाँलाई दिएको हो होइन। भने अब लाटागाडा फ्रेस हाउसबाट फेरि पनि अब चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिल्दैन होइन। अस्ति चाहिँ बोक्सी जस्तो खालको हाँडी घोप्टे टुपी पाल थियो होइन। माथि अब हाम्रो दाईले फेरि पनि बोलाउनु भएको छ भने मलाई भेट्नुको लागि हाम्रो दाई ईश्वर मास्के दाई अनि हाम्रो सन्तोष दाई पनि आइसक्नु भएको छ।
ए यो भाइ पनि, यो भाइले खालि मलाई यहाँ बोलाउँछ कि मास्के दाइ आउनु उडेर तपाईँको लागि मायाको पोको र दिलकुमारी दामी दामी राख्दैछु भन्छ, भुत्लो भाङ एउटै हुँदैन।
होइन, आज चाहिँ यस्तो चमाचमहरू छ यहाँ मायाको पोकोहरू होइन। आज जाउँला नि त, आज पटा लाउँला होइन, यसो जाउँ घुमौँ। अब यति राम्रो राम्रो छ मायाको पोकोहरू चाहिँ होइन। हेरौँ न आज मास्के दाईको पनि दम कतिको छ होइन।
ए म त फेरि भेटाउने बित्तिकै होइन बरु पुटे खाइन्छ, माया गर्न छोडिँदैन।
पानी पनि पर्नु पर्नु आँटेको छ, त्यही पनि जाउँ। लु दाइ अब हामी लागौँ ल।
ल होइन हौ भाइ, यो कहाँ लिएर आएको हो मलाई यस्तो ठाउँमा यार?
यो भनेको चाहिँ नि दाजु लेटाङ नगरपालिका पशु अस्पताल, लेटाङ 4, मोरङ कोशी प्रदेश, नेपाल। यता हेर्नु तपाईँको ब्याक गियरमा देखिरहेको छ होइन।
ए
अनि तपाईँ चाहिँ अब संसारभरिको मायाको पोको खेलाएर हिँड्नुहुन्छ, तपाईँ मेरो जेठान पनि हुनुहुन्छ, मलाई माया पनि लाग्छ होइन। अब हामीले चाहिँ कहिले खेलाउने मायाको पोको क्या?
यस्तो हो नि त, म भनेको कन्ने केटा हो नि त, तपाईँ भनेको बिहे गरेको। मेरो चेली लगेर फेरि मायाको पो खेलाउने तपाईँ? हडा कुरा गर्ने हो त्यस्तो।
खेलाउनु त पऱ्यो मेरो दाजु होइन। त्यही भएर तपाईँलाई मैले यहाँ लिएको। डाक्टर साहब कतापट्टि हुनुहुन्छ? आउनु पऱ्यो। ओहो नमस्कार डाक्टर साहब, नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार है, नमस्कार। होइन यो के को लागि ल्याएको हो यो?
के को लागि दाजु? यस्तो यस्तो दाजु यहाँ सुन्नु न, तपाईँले चाहिँ अब संसारभरिको मायाको पोको धेरै खेलाउनु भयो होइन। तपाईँलाई चाहिँ आज बधियाकरण गर्नुपर्ने भएर चाहिँ मैले डाक्टर साहब के गर्नुपर्छ, हाम्रो जेठान दाईलाई चाहिँ बधियाकरण गरिदिनु पर्ने भयो क्या।
क्या हो बधियाकरण भनेको?
यो चाहिँ खसी पार्ने क्या, खसी पार्ने।
बोकाको कि मेरो?
तपाईँको
यार मलाई ल्याएर यार फसाएर यार, म बोका हो?
बोक होइन मेरो दाइ, अनि तपाईँ बोकै जतिको कुदेको कुदेकै कुदेको कुदै गर्नुहुन्छ, त्यो भएर पनि हो होइन।
होइन, कहाँ त्यसरी हुँदैन यार, यस्तो बदनाम गर्ने मलाई यहाँ ल्याएर तपाईँले।
जेठान दाईलाई मैले चाहिँ माया गरेर भनेको है, दाईलाई माया गरेर भनेको। स्पेसली यो चाहिँ हाम्रो वडा नम्बर 4 को पशु शाखा पनि हो होइन। हाम्रो लेखनाथ सरलाई मैले अस्ति पनि देखाइसकेको थिएँ भ्लगमा है। हजुरहरू कोही मेरो भ्लग हेर्दै हुनुहुन्छ, किसान हुनुहुन्छ भने चाहिँ, किसानहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूको खसी बोका अथवा बाख्रा बस्तु जेसुकै पनि अब बिरामी सिरामी भयो कहाँ जाने कसलाई बोलाउने भन्नुहुन्छ भने हाम्रो लेखनाथ सरलाई सम्झनु होला।
सबैजनाहरू
हजुरहरूलाई होम डेलिभरी गरिदिनुहुन्छ भने हजुरहरूले अब उपचार गर्ने अलिकति हामी नै पनि ल्याउँछौँ भन्नु भने यहाँ ल्याउनु भने चाहिँ खसी बोकाहरू बनाएको चाहिँ फ्री पनि हुन्छ नि सर, कि कस्तो हुन्छ?
अलिकति राजस्व लाग्छ, सरकारी राजस्व लाग्छ, अरू फ्री हुन्छ।
हजुर, अरू चाहिँ फ्री।
राजस्व त काट्नु पर्छ नि त, नागरिकको दायित्व हो। त्यो राजस्वले नै देश बन्ने हो।
हजुर हो,
हो।
तपाईँ हामीले तिरेको राजस्वले देश बन्ने हो।
हजुर
देश समृद्ध भयो हामी सबै समृद्ध हुन्छौँ। हाम्रा बोका खसीको मासुको पनि मूल्य बढ्छ, विदेश निर्यात पनि हुन्छ।
सही कुरा। बडो हुन्छ,
रोग लाग्न दिनौँ भनेदेखि विदेशले पनि किनिदिन्छ।
किनिदिन्छ
अहिले हेर्नु त, चाइनाले मासु लगिदिने भयो, तर यो यहाँको राँगाहरूमा खोरेत देखियो। त्यो भएर चाइनाले मासु लगिदिनलाई हेलचेक्राइ गरिदियो, लगिदिन्न भन, खोरेत फ्री पार अनि लगिदिन्न भन।
खोले ए बन्द अहिले। हजुर हजुर हजुर, अस्ति म यहाँ आउँदै गर्दा चाहिँ तपाईँलाई मैले यहाँ कुकुरलाई स्लेन पानी पनि चढाउँदै थियो होइन, त्यो चाहिँ के बिरामी भएको सर?
त्यस्तो छ हेर्नुहोस्। अहिले पार्भो भाइरस फैलिरहेको छ, पार्भो र डिस्टेम्पर।
हजुर हजुर
आज पनि टन्नै आएको थियो, अहिले चाहिँ अब 2-3 बजिहाल्यो, त्यो भएपछि अहिले गयो बिरामीहरू डिस्चार्ज भएर।
हजुर। ए त्यो पनि एकदम
बोका खसीको चाहिँ यो खसी पार्नको लागि ल्याउँदैछ, हावा मलाई उहाँ खसी पार्ने भन्छ यार।
होइन जेठान दाईलाई बा बनाउँछ कि भनेर मैले सरसँग सल्लाह लिनु मात्रै जेठान दाई।
मान्छेको नि काहीँ मान्छे खसी बनाउने हो।
ल साथीहरू सुनिहाल्नु भयो हाम्रो लेखनाथ सरबाट पनि होइन, हजुरहरूको बिरामी सिरामी भयो भने चाहिँ सम्झनु होला लेखनाथ सरलाई होइन।
सम्झिनु है सबैजना साथीहरूले।
तल स्क्रिनमा हाम्रो नम्बर रहेको छ,
ल
हजुर यस नम्बर
दाइको स्क्रिनमा हाम्रो नम्बर रहेको छ। मोरङ जिल्लाको जुनसुकै ठाउँमा पनि हाम्रो सेवा अभाइलेबल छ। हामी काँटी किल्ला झिक्नेदेखि लिएर, हामी अपरेसनदेखि लिएर, गाईहरूलाई गर्भधारण गर्नेदेखि लिएर, भैँसीहरूलाई गर्भधारण गर्नेदेखि लिएर सम्पूर्ण सेवा चाहिँ हामी उपलब्ध गराउँछौँ। धन्यवाद। जय पशुधन, जय
ल
साह्रै राम्रो ठाउँमा
नेपाल।
ल ल सर छुटौँ ल।
ल्याउनु भयो। ल साह्रै राम्रो ठाउँमा ल्याउनु भयो यार।
यहाँनिर दाजु तपाईँले एक दिन न एक दिन चाहिँ खसी बनाउनै पऱ्यो सर।
भुत्रोमा अब आए पो खसी बनाउने, अब आउँदै आउँदैन के खसी बनाउने।
फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नको लागि हामी सालबारीमा पनि मुन्टिसकेको छौँ है। सालबारी यस्तो राम्रो ठाउँ छ होइन। हाम्रो गोपाल दाईकोबाट मैले अस्ति पनि डाइनेसोरको बेबी चाइल्ड पनि मुद्दा मिलाएर लगेको थिएँ भने डाइनेसोर सँगसँगै हाँडी घोप्टे पनि लानु नि भाइ भन्दा त हाँडी घोप्टे चाहिँ अलिकति अब बोक्सी जस्तो अनुहार परेको थियो र एक महिना जति लेफ्ट राइट गर्नु दाइ, जाडो महिना सिद्धियो, अब चाहिँ हाँडी घोप्टे तन्किन्छ भनेको थिएँ। भाउजूलाई पनि मैले त्यही सल्लाह दिएको थिएँ, भाउजू र दाइले पनि ठिकै छ भाइ अब महिना दिन जति चाहिँ पालौँ न भन्ने खालको पनि कुरा गर्नुभएको थियो भने अब स्पेसली हाम्रो यहाँ मास्के दाइलाई चाहिँ बिहेको लागि चाहिएको, बिहे गर्ने अरे, त्यो भएर पनि हाँडी घोप्टे लु ज्वाइँ साहब हेराइदिनु देखाइदिनु, तपाईँले नै मुद्दा मिलाइदिनु भनेपछि लिएर आएको मास्के दाइलाई।
ए उसलाई बिहे गर्ने अरे, अब बिहे गर्ने अरे कि?
अब फेरि
अहिलेसम्म एउटा दिलकुमारी मायाको भेटाएको छैन, खालि त उता लगाएर यहाँ सुन्नु न, उता लगाएर सुँगुर देखाउँछ, उता लगाएर राँगा देखाउँछ, उता लगाएर भैँसी देखाउँछ।
होइन हो, तिम्रो त्यो हाँडी घोप्टे
म भैँसीसँग बिहे गर्न आएको।
होइन हो,
होइन हौ दाजु,
केटी चाहियो, केटी बिहे गराइदिने भने।
पहिले त यहाँ पहिले खजनाहरू रेडी गर्दै गर्नु पऱ्यो नि त, राँगा चाहियो, अब राँगा पनि खोजिदिनु पर्ने होला मैले नै होइन।
खजाना सुँगुर चाहियो, राँगा चाहियो, खसी चाहियो, खोज सबै खोजिदिनु पर्दैन त भाइले।
ल अब हामी चाहिँ सुँगुर खोज्नु जाउँ ल, सुँगुर हेर्नु जाउँ ल,
ए त्यसो चाहिँ हो।
सुँगुर खोज्नु ल, सुँगुर
सुँगुर हेर्नु जाउँ ल।
ल सुँगुर हेर्नु।
अब हामी चाहिँ अहिले ठ्याक्क गोपाल दाईको घरमा आएको छौँ है। यो चाहिँ सालबारी,
ठ्याक्क साथीभाइहरू आउनुहोस् है, यो मासेको लागि गर्नु दुःख पाइयो नि भाइ।
दुःख पाइयो दुःख पाइयो, मास्के दाईले गर्नु गर्यो के गर्नु, जता गयो उसको आँखा गेडा निस्किहाल्दो रहेछ क्या फुलकुमारीहरू देख्ने बित्तिकै होइन, के भन्छ दिलकुमारीहरू देख्ने बित्तिकै
बिहा गर्छु भन्छ, अब खोजिदिनु पर्यो। दिलकुमारी आमा यो आब्बा जुनार पनि फलेको रहेछ हौ यहाँनिर।
फलेको छ नि। अब यो गाउँघरमा फल्छ नि त।
अब यो राँगा ढालिदिनु, ऊ हाँडी घोप्टे।
तपाईँले पहिले अहिले हाँडी घोप्टे किनिदिने पहिले, हाँडी घोप्टे पहिले, अनि राँगा पनि खोजिदिन्छु म।
पहिले
अब जे भए पनि ज्वाइँ पऱ्यो, ज्वाइँले त यति त गर्नु पऱ्यो, गरेन भने फेरि पाप लाग्छ मलाई पनि।
गर्नु पर्यो दाइको लागि त्यति गरेन पाप लाग्छ, पाप लाग्छ यार। हाँडी घोप्टे यहाँ आउनुहोस् है, आउनुहोस्।
ल अब हाँडी घोप्टे हेर्नुको लागि हामी आयौँ है साथीहरू।
ल हाँडी घोप्टे ल
ल यतापट्टिको चाहिँ अब मदर्स हो होइन। अब यो यसको चाहिँ बेबी चाइल्डहरू मैले अस्ति नै लगेको पनि यहाँबाट पनि भने। अब यहाँ चाहिँ त्यो मदर्स हो नि त, मदर्स मदर्स
यो त मरिसकेको छ त हौ।
आमा रे, मदर्स अरे क्या।
मदर्स। तपाईँ कहाँ दिलकुमारीहरू हेर्ने मान्छेले अनि कहाँ अब देख्नुहुन्छ त हौ।
दिलकुमारी देख्नु न, दिलकुमारी।
एउटा यो
ए यहाँ रहेछ नि त दिलकुमारी त।
यहाँ यो एउटा हो भनेपछि एउटा यो दाजु मजाले हाँडी घोप्टे त अलिक लेफ्ट राइट भएन क्या हौ, राम्रो
ल ल है मासे भाइको लागि दिलकुमारी।
सबै गरेकै अब यहाँदेखि के गर्नु,
यो अलिक खोइ के भयो?
उहाँ दाइको हो यो।
दाजुको यो हाँडी घोप्टो
ल हाँडी
हाँडी घोप्टे
अलिकति के भयो दाइ हो?
अर्को कता छ हाँडी?
उहाँ छ अर्को हाँडी घोप्टे।
यहाँ चाहिँ एउटा यहाँ लेडिज हो यो, त्यो जेन्ट्स हो यो,
ए लेडिज, यो बोका हो,
यो बोका, यो सेम मास्के हो क्या, मास्के।
बोका मास्को चाहिँ
यो चाहिँ मेरो लागि हो बोका।
ए मास्के टु हो, मास्के टु है यो।
जस्तो मान्छे मलाई त्यस्तै घुमाउनु लाग्यो यार साथीहरू।
दाजु अनि के कति राख्नु भएको छ हौ दाम चाहिँ हौ?
ल तपाईँको यो पनि भयो, यो यस्तो चाहिन्छ क्या, त्यही भएर मलाई
मिलाएर लानु नि अब।
यो चाहिँ अब कस्तो छ नि दाइ, यसको पनि लेदर चाहिँ बाकुलै भयो, राम्ररी फस्टाएन छ हौ दाइ यो सुँगुर हौ।
कति अब रम्रा के अरे अब दाना खुवाउँदा पनि हुँदैन त, अनि त्यही भएर बोकाएको।
त्यहाँबाट हाल्नु त मलाई पहिला उहाँबाट देखाउनु ल त्यसलाई।
केही गर्दा पनि भएन।
बुने त यता आउँदा तिमी
अब के कतिमा चाहिँ लानु त हौ दाजु हौ?
गोप्टे पनि मैले किन्नु पऱ्यो नि त यसपालिको बिहेमा होइन।
लु लिनु न।
किनिदिने दाइलाई किनिदिने कि?
अब ससुराली जाँदा यत्रो यत्रो घोरले चाहिन्छ अरे हाँडी गोप्टे, यता देखाउनु त हाँडी गोप्टे।
अनि लिम्बूको छोरी बिहे गरेपछि त अनि कहाँ, अनि तपाईँको त सिँगै सुँगुर डल्लै।
सुँगुर डल्लै डल्लै दिनु पऱ्यो, डल्लै। राईको पनि चाहिन्छ, राई राई
दाम चाहिँ कति राख्नुभएको?
डोकोमा बोक्नु पऱ्यो होइन?
डोकामा बोक्नु भयो। न्याहारको छोरो बाहुनलाई पनि डोकामा बोकाउने भयो।
ल ठिक छ, बोक्ने सकिन्छ नि यतिको त?
सकिन्छ, एकदम एकदम सकिन्छ।
सकिन्छ।
दाम चाहिँ कति हो?
दाम काम चाहिँ मैले मिलाइदिनु पऱ्यो होइन त।
दाम काम तपाईँले मिल्ने, पैसा पनि दिने हो।
अब टेन्सनै हुन्छ मलाई पनि जेठान दाईको बिहेको लागि चाहिएको। अब दाजु के कतिमा चाहिँ लैजाऊँ, यो दुइटै उडाइदिन्छु, दुइटै दुई लेडी
दुइटै दुइटै दुइटै।
दुइटै उडाइदिनु
जेन्ट्सै लगिदिन्छु।
अब भन्ने चाहिँ मैले दुई जोडीलाई 35 भनेको छु।
आम्मा दाजु फेरि अर्रै हुने गरी भन्नुभयो दाइले, अर्रै हुने गरी भन्नुभयो मलाई त।
ल है। यता पनि देखाउनु
त्यसो चाहिँ नगर्नु दाइ, यो त कहाँ पुग्छ त हौ, त्यतिको मालै त
हो त,
अनि ए बाबा मेरो भन्ने हो नि त, मेरो भाइले पनि त।
छैन मेरो दाइ।
ब्याक जानु, ब्याक हाल्नु तपाईँ।
अनि अब
अब चन्द्रमाको ज्योति जस्तो पनि छैन हेर्नु, यो भङ्गडाको धोती जस्तो पनि होइन, मिडियम साइजको ठिकै छ हाँडी घोप्टेर दुइटै।
हो हुन्छ, होइन होइन।
यो ठिक, यो चाहिँ ठिकै नै हो, तर यसको पनि के छ भन्दा लेदर चाहिँ बाकुलो। भोलि गएर मासको दाइको बिहेमा फेरि छाला बाकुलो भयो यताउति, ज्वाइँले त हाँडी घोप्टे पनि कस्तो ल्याइदियो भन्ने पनि हुन्छ होला कि। तर जरी
होइन डाँडा पाखाको के अरे जडीबुटी खाएको कि एकदम टेस्टी छ।
हो,
टेस्टी त टेस्टी हुन्छ,
एकदम टेस्टी छ, फर्किँदैन।
जन्ती नफर्कियोस् क्या खाँदाखेरि।
फर्किँदैन मेरो दाइ, फर्किँदा फर्किँदैन, तपाईँ टेन्सन नलिने।
दाम जतिसुकै मतलब होइन, उहाँ अब
चिज
फर्किँदैन फर्किँदैन फर्किँदैन
ज्वाइँले किनिहाल्नु।
चिज चाहिँ यो रसै भन्ने हुन्छ यो चाहिँ, किनभने भनौँ न
दाजु। यो त निकै नै सानो भयो नि त हौ दाजु,
मिलाएर लानु न, सानो भयो भने यसको सानै दाम हुन्छ। अब त्यही अनुसार मिलाएर, मेरो भाइ हो सधैँ मैले उ गर्ने हो, त्यो मिलाएर लानु।
यो त
यो पनि ठिकै रहेछ।
धेरै नै सानो, धेरै नै सानो यो कि
एकदम ठिक छ,
अलिक पछाडि जानु
सानो चाहिँ। अब यो दुईवटा तपाईँले 35 भनेको चाहिँ निकै माथि नै भन्नुभयो दाजु।
त्यही मिलाएर अब मेरो भाइ हो, मैले त भन्ने दाम हो।
मलाई पनि अप्ठ्यारै हुन्छ, कति चाहिँ भन्नु त मेरो दाइले भन्नु त, आँखा लागेको यो त्यो सानो छ होइन।
लु त्यस्तो
2 मिनट क्रस हो।
म त भित्रै पस्नु पऱ्यो एकपल्ट, खै हाँडी घोप्टे हेरौँ।
नानी
तपाईँको पनि भयो होइन,
अनि हेर्नु त गालामा पनि मासु नै छैन दाइ, यसो गालामा मासु छैन।
तपाईँको लामै हान्नु है
छाला हेर्नु त, यो एकदम बाकुलो छाला हो, यो यस्तो बाकुलो रहेछ यिनीहरूको छाला होइन।
यो त मासु एकदम ओजनवाला छ है,
मासु त मिठो हुन्छ यो वनस्पति घिचेको हाँडी घोप्टेको कि, तर अब यो छाला चाहिँ बाकुलो भयो, छाला बाकुलो मासु छैन दाइ।
एकदम ओजनवाला छ यो।
अब तपाईँले 35,000 भन्नुभयो कि, त्यसो नगरौँ होइन।
ठिक्क मौसममा।
दाइलाई पनि मैले मार्नु हुँदैन, म पनि मर्नु हुँदैन दाजुभाइ होइन।
म मार्दिनँ अब।
यो दुईवटाको नि दाजु 28,000 दिन्छु दाजु। यसमा अब यति भन्दा चाहिँ तपाईँले नाइ नास्ति केही नभन्नु, मैले दाइलाई सम्झेर 28,000 पनि लगाइदिएको, नत्र अहिले अब यो खालको सुँगुर यो माउने न दाजु।
एक बात बोल्छु ल, एक बात मैले
म हात जोड्छु तपाईँले, तपाईँ एक बार पनि नबोल्नु, दुई बार पनि नबोल्नु, तिन बार पनि नबोल्नु। यो हाँडी घोप्टे मैले भनिहालेँ नि, यति छ यो ठुलो जस्तो देखिएको हुन्छ कि, यो जगटाले गर्दाखेरि पनि हो दाइ ठुलो देखिएको छ। फेरि यो भुत्लाले गर्दा ठुलो देखिएको, यसलाई पिल्चाइसकेपछि भनेको नगर्नु दाजु।
एक चाहिँ लगाइदिनु नि त,
दाजुलाई मैले एकदम माया गरेर दिएको है दाइ त्यति पनि, किनभने अब दुःख सुखमा साथ दिनुहुन्छ कहिलेकाहीँ होइन, लु है भन्नुहुन्छ, म पनि भन्छु गुहार्छु, अब चाहिन्छ।
एक चाहिँ लगाइदिनु।
यो तपाईँलाई एकदम राम्रो दाम। यो भुँडे पनि छ हेर्नु, हएको हेर्नु कत्रो कत्रो हएको छ हाँडी घोप्टेले। वनस्पति घिचाको ओजन आउँदैन दाइ फेरि।
यो त जडीबुटी खाएको छ नि यसले त।
हो बुझेँ मैले, मिठो त मिठो
अनि त्यही भएर अब 1 किलो चाहिँ यसको चाख्न पाए एकदम राम्रो हुन्थ्यो भनेर क्या।
होइन होइन दाइ नगर्नु न, अब 1 केजी नभन्नु कि केही। मैले हात जोडेँ मेरो दाजु, त्यहाँ ठाउँै छैन। मेरो दाइले चाहिँ मैले एकदम मुद्दा मिलाएर दिएको दाजु। यसमा तपाईँले काहीँ पनि चन्द्रमामा जस्तो दाग हुँदैन नि, भाइको मनमा पनि त्यस्तो दाग छैन क्या। दाइलाई पनि चमाचम लगाइदिएको छु मैले दाम, यति दाम भनेको एकदम लभली दाम दिएको छु। लेटाङ नगरपालिकाको मान्छेलाई बोलाउनु, अहिले यो खालको हाँडी घोप्टे लानु पनि खोज्दैन।
हो नि त है त्यो।
तर पछि सर्टेज हुँदाखेरि गोपाल दाई भन्दाखेरि मैले पनि भन्ने एउटा बाटो पाउँछु क्या दाजु, हो कि नै भन्नु त।
त्यो त त्यही हो।
किनभने तपाईँले मलाई अस्ति यहाँबाट राँगा पनि दिनुभयो, पाठा दिनुभयो होइन, ल भाइ यताउति हुँदाखेरि लु यहाँ छ त्यहाँ छ भनेर फोन पनि गरिदिनुहुन्छ नि त तपाईँले।
हुनु त
यो हाँडी गोप्टे खास चाहिँ कस्तो हुन्छ यसको मासु चाहिँ?
यसको त म यो लु के अरे 1 किलो चाहिँ चाख्न दिनु नि त अन्त
अनि
1 केजी
दाजुलाई।
म कहाँ खान्छ त अन्यायको छोराले
होइन होइन दाइले भन्नुहुन्छ म अदुवा ल्याइदिउँ ल, 1 केजी अदुवा ल्याइदिन्छु
होइन मलाई चाहिँ
अदुवा
दाजुलाई ल। अदुवा चाहिँ अब ठिकै छ।
के हो अदुवा
अदुवा अनि खुट्टा हो दाजु, सुप चाहिँ ढुङ्ग्राउनु न, सुप चाहिँ।
खुट्टा म खाँदै खाँदैन।
ए फेरि अब तपाईँ चाहिँ यस्तो कुरा नगर्ने, मासु चाहिँ घिच्नुहुन्छ अनि अदुवा चाहिँ घिच्नै नआउने, कास्टिङ नगर्नु नि दाजु। म भाउजू मुसु मुसु हाँसिसक्नु भयो, लु आउनु लु, मुदा मिलो मुदा मिलिसक्यो, लु लु आउनु लु मुदा मिलो। अब तपाईँको बिहेको लागि रेडी भयो यो।
अब यो दुईवटा भयो, अब तपाईँलाई डाइनोसर चाहिएको छ।
अब डाइनोसर यो पनि दुइटा भयो कि अलिकति आउनु न कहाँ तपाईँ चाहिँ।
ए अँ लु भन्नु
अब केटी हेर्नु भएन, केटी चाहिँ कहाँ छ?
दाजु, तपाईँलाई केटी छ नि यस्तो विश्व सुन्दरी जस्तै म देखाइन्छु कि,
केटी खोज्नै पर्छ कि कहाँ भेटिहालिन्छ नि।
विश्व सुन्दरी जस्तै भेटाइन्छु कि, तर तपाईँ देख्ने बित्तिकै आँखा गेडा निकालिहाल्नुहुन्छ क्या, खोजिहाल्नुहुन्छ क्या, देख्ने बित्तिकै त्यो कुदिहाल्नुहुन्छ अघि अघि होइन। त्यसरी नजानु न केटीहरूसँग परबाट मन नै बोल्ने हो क्या, मन मनै मेरो दाइ, मन मनै बोल्ने, यसो ल है यताउति भन्ने हो क्या दाइ।
ए परे यसो गरेर बस्नु। ए मन यसरी।
तपाईँ चाहिँ अगाडि गएर हङ्ग्राले पाङ्रा निले जस्तो गरेर जानुहुन्छ अनि डराइहाल्छ नि जो पनि हौ, मायाको पोकोहरू।
होइन, म त देख्ने त्यो औँला मारेर मन लागिहाल्छ क्या, के गर्नु।
त्यसो गरेर हुँदैन। लु त गोपाल दाइले आउनु ल।
ल।
ल फाइनली साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन। अब हाँडी घोप्टे ठिक ठिकै हो। हाम्रो गोपाल दाईकोबाट पनि अब मुद्दा मिलाइदिए होइन, किनभने अब यो खालको हाँडी घोप्टे भनेको चाहिँ अब वनस्पति घिचेको हो होइन। वनस्पति घिचेको चाहिँ अलिकति लेदर चाहिँ बाकुलै हुन्छ, मासु खानु मिठो। अब भुँडी पनि भुँडे छ। अब 28,000 मुद्दा मिलाइयो दुईवटा। अब यसको फ्लाइट चाहिँ फेरि कहिले गर्ने गर्ने क्या, यहाँ फेरि हाँडी घोप्टे एकदम टाइट पनि भयो, अब मनले पनि मान्दैन। चिनजान भएपछि दाजुभाइ गुपुचेको ढुङ्गा काम लाग्छ, मान्छे हो होइन भने अब दाइले 28,000 दिएर 1 केजी अदुवा पनि दिनु पर्यो दाइलाई, पछि पनि चाहिन्छ मान्छे। ल अब यति भन्दै चाहिँ हामी सरर ब्याक टु ब्याक जानुपर्छ है दाइ। यो चाहिँ नबेच्ने पाडी,
नबेच्ने।
यो पाल्नेले मलाई खोजी माया माया छ एउटा पाडी हो।
बेच्दिनँ हौ भाइ, यो अस्ति पनि त्यति राम्रो दिनुभयो बाध्यता।
यो त नबेच्नु है, म त
अस्ति पाल्ने खालको
थियो नि, पाल्छु होला, पाल्छु पछि हेर्दै जाउँ न।
यो पनि पाल्ने
अब
होइन, अहिले नै बेच्ने भने पनि अब नत्र भाउ दियो भने त दिँदा हुन्छ।
होइन, बेचे
लड्की कि लड्का? लड्की। भाउ दियो भने त दिँदा हुन्छ नि त हौ भाउजू।
अलिक एक वर्ष पालेर ठुलो पारेर बेच्ने।
सलक्कै भएको छ अस्ति दुध, अस्तिको त ठुलो दिएपछि त दुध खान पायो कि सलक्कै भइरहेछ।
अँ कि दिइपठाउनु नि त,
एक वर्षको पनि भएको छैन अनि।
17,000 दिनु भनिदिन्छु म, 17,000 दाइ।
अह त्यस्तै 40-45को बनाएर मात्रै बेच्ने अहिले।
अनि त्यो त कति वर्ष लाग्छ त हौ भाउजू, अनि 40-45को बनाउनु हौ।
यो एक वर्षै पुगेको छैन, अब एक वर्ष पालो भने 30,000को भइहाल्ने रहेछ।
त्यो पनि हुन्छ हो। मलाई यहाँ तल फडानी बुधबारेको भाइले मागेको छ क्या दाजु, ल्याइदिने ल्याइदिने एउटा अस्ति मैले लिएर आएँ उसकोबाट, अनि उसले मागिरहेको छ क्या। पछि बेच्ने खालको भयो भने सम्झिनु नि त दाइ, ल फोन गर्नु नि त ल। आम्मा के हो अनि सासूको छोरी फुल अब यस्तो घिचाएर चाहिँ पुरै डाइटिङ नै हुन्छ त।
तपाईँलाई त पुरै भुँडी सप्र सुकाएर
अँ भनेपछि पुरै सप्रक्क बनाइदिने भुँडी,
भएन, उहाँ रिसाएर बन्नु
सुकाइ नै दिने मेरो भुँडी।
ठ्याक्क भित्ती जस्तै क्या।
3 बजे रातिदेखि चाहिँ पुरा 3 बजे रातिसम्म भिडियो एडिट गर्दै बस्नुपर्छ। अब यो मकै घिचाएर अनि अब भनेपछि छिटै माथि यमलोकतिर पठाउने विचार गरे जस्तो लाग्यो।
अहिले कति ताकत दिन्छ अब कमेन्ट गरिदिनु त साथीहरू, कतिको कमेन्ट।
ताकतले ताकतै दिन्छ कि, तर यही मात्रै घिचेर पनि भएन। ताकत होइन, तिमीलाई अल्छी लाग्छ जस्तो लाग्यो कि आज भोलि भात पकाउनु अलिक अल्छी गर्छु जस्तो लाग्यो मलाई।
ग्यास पनि सिद्धियो आजदेखि त, अब भोलिदेखि झन् पकाइँदैन, दही चिउरामै राख्ने हो भोलि।
सिद्धियो। अब यस्तो अब यहाँनिर जसले भात खान्छ नि होइन, मिलन किराँती सिंह राशिलाई पनि ठ्याक्क ग्यास लाउने पैसा माग्ने, राजेन्द्र किराँती डाक्टर चाङ ड्याडलाई पनि माग्ने, लप्सन किराँतीको तिमीले बोकिदिने,
अनि तपाईँको चाहिँ
म पनि दिन्छु। हिजो
डाइट फेरि आगोमा, ए आगो अरे लाइनमा उसिन्दैछु।
तिमीले त अस्ति मलाई त्यो घिचाएको थियौ नि वनस्पति पुरा अर्ग्यानिक तरिकाले आगोमा पकाएर, त्यो खाना खाएदेखि नि होला मलाई बिरामीले च्यापेको होइन। शनिबार आइतबार पनि ढल्यो।
ए ल त्यस्तो झन् भेट्यो भने लखर लखर कुदिने त्यति मिठो मिठो खानेकुरा दिन्छु म।
तर जे होस् राम्रो त राम्रो हो। यो खाना आम्मा
अचार फेरि सानो टिम्बुर, ए टमाटरको टिम्बुर लाएर लसुन लाएर पिनेको।
खै लप्सन चाहिँ
हक्स हान्दैछ
हो र नखाने अरे लप्सन मकै चाहिँ।
खाने अरे।
खान्छु एक दुईवटा, धेरै खान्न भन्दै थियो। अघि स्कुलबाट आएर खाएको रहेछ नि त।
के खायो स्कुलबाट आएर?
कस्तो फेरि मिठो छ नि मकै, चकिलो क्या गुलियो।
यो किनेर ल्याएको कि घरकै हो?
यो आफ्नै बारीको, यो चाहिँ खोलाबारी, खोलाबारीको।
यो चाहिँ
अस्ति खाएको चाहिँ यता बिरनको। मिठो छ। म चाहिँ आलु पनि खान्छु।
फाइदा।
आलु होइन, आलस। लोकल अन्डा फेरि बनाउनु उसिन्दैछु हो, लिएर आउँछु ल।
खै त नि?
त्यो त यहाँ ग्यास मऱ्यो नि त, ग्यास।
केमा उसिन्दैछौ त अनि? अनि यो त के भएर होइन, के भएर यो यस्तो यो दारेको जस्तो छ त हौ गङ्गा?
त्यो अलिअलि किराले खाएको थियो, अनि त्यसलाई काटिदियो कि। कटमेल खाँदा पनि केही हुँदैन।
हुन्छ।
अन्त सबलाई एक एकवटा क्या।
यस्तो खाएपछि नि फुल डाइट हुन्छ त।
यो फेरि घरकै प्योर अन्डा, कुखुराको क्या, प्योर लोकल। बुवा, तपाईँलाई मुटु खाइसक्नुहुन्छ आलु?
नदेऊ नि त, खानुहुन्न भने।
खानुहुन्छ नि।
ए।
साकेलामा होइन, यो खाले आलु भुटेको अनि चाम्रे भात अनि गुन्द्रुकको अचार यस्तो मिठो हुन्छ नि, त्यही भएर बनाएको क्या।
ल, सासूको छोरीले अब मकै घिचाएर घिचाएर भए पनि अब ज्यान स्लिम बनाउने अरे साथीहरू होइन। अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम प।